नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अहिले म यो ठमेलतिरको भित्रपट्टिको बाटोमा छु। म चाहिँ एकजना साथीको रेस्टुरेन्टमा जाँदैछु। साथीको रेस्टुरेन्टमा, साथी भन्दा नि साथी नि, किनभने उहाँ केटी हुनुहुन्छ, एकदम चर्चित मोडल सरिश्मा मगर। उसको यहाँ गङ्गोबुमा के भन्छ त्यसलाई, बर्गर हाउस रहेछ उसको होइन। अब यसो साथीहरूको अलिकति हल्का पब्लिसिटी हानिदिउँ भनेर जाँदैछु। ठ्याक्क गङ्गोबु चोक र सामाखी चोकको बिचमा छ अरे। म नि पहिलोचोटि जाँदैछु। सरिश्मालाई चिने त धेरै भइसक्यो, तर उसको रेस्टुरेन्टमा चाहिँ म पहिलोचोटि जाँदैछु। अब गएर त यसो चिया सिया खाइन्छ, लस्सी सस्सी खाइन्छ, यसो एउटा सानो भिडियो बनाइदिउँ भनेर। सरिश्मा मगर धेरै 150 वटाभन्दा बढी गीतमा मोडलिङ गरिसक्नु भएको छ। एउटा खै कुन चाहिँ फिल्ममा शिशिर भण्डारीसँग पनि देखाएको थिएँ मैले, फिल्म पनि केही फिल्म गर्नुभएको छ। मोडलिङमा त एकदम चर्चितै नाम हो। अहिले हालसालै कलौटे भन्ने हाम्रो तेजेन्द्र परियारको गीतमा पनि खेल्नु भएको छ। कलौटे गीत पनि हेर्नु होला, एकदम अहिलेको भाइरल हाम्रो कलौटेसँग कलौटे हिरो सरिश्मा मगर हिरोइन। र सरिश्मालाई मैले एउटा प्रोजेक्टमा मसँगै राख्न पनि लागिरहेको छु, त्यही कारणले गर्दा पनि उसलाई भेट्न जानुला हो। हामी सिधै हो। अब त्यहीँ अब बर्गर हाउसमा गएर के के हुन्छ अब खिच्न मिले जति खिचौँला, यो सानो भिडियो हुन्छ। The burger house and crunchy fried chicken, यो दुई तल्लामा छ, यहाँ माथि दुई तल्लामा। अब म जान्छु माथि। तिमी जाऊ। मैले खिच्ने मेरो भिडियोमा होइन। अहिले म यहाँ आएको छु, यो गङ्गोबु भन्छ होइन, गङ्गोबुको बर्गर हाउस एन्ड कुटुम्ब थकाली
गङ्गोबु भान्साघर।
भान्साघर। मसँगै हुनुहुन्छ सरिश्मा मगर। लाइट एन्ट्री परिरहेछ होइन।
नमस्ते नमस्ते।
यो ठाउँको एक्ज्याक्ट लोकेसन भनिदियो।
यो ठाउँ चाहिँ हाम्रो गङ्गोबु बर्गर हाउस गङ्गोबु चोकैमा छ र the burger house. बल्ल लाइट झन् धेरै आयो है बल्ल है मजाले। अनि चाहिँ हाम्रो चाहिँ थकाली भान्साघर पनि हो, पठाउ पनि हुन्छ। एनी टाइम तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ आज के अरे फर्स्ट टाइम चाहिँ हाम्रो बर्गर हाउसमा जय सर बल्ल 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 रिक्वेस्ट गर्दा गर्दा बल्ल आज आइसकेको छ। एकदमै thank you so much हजुर आएकोमा।
मेरो मोबाइल टिभी हेर्ने मान्छेहरूलाई थाहा छ तिम्रो बारेमा, किन थाहा छ होइन?
हो, थाहा पाइसकेँ।
मैले पहिला पहिलाको भिडियोमा मोडलहरूमा को मनपर्छ भन्दा मैले सरिश्मा मगर भनेको।
त्यो त होइन होला।
मोबाइल टिभीको पहिलाको भिडियो सर्च गरेर हेर, अहिले म देखाइदिन्छु अहिले। र आज हाम्रो सरिश्माको बारेमा भन्नुपर्दा हालसालै उहाँको एउटा गीत पनि आएको छ कलौटे। हाम्रो तेजेन्द्र परियार भाइरल तेजेन्द्र परियार कलौटेको सँग उहाँले मोडलिङ गर्नुभएको थियो कलौटे भन्ने गीत, जुन एकदमै राम्रो चलिरहेछ।
हेर्नु होला त्यो पनि।
हेर्नु होला। र अब फेरि छिट्टै हाम्रो दुईजनाको गीत आउँदैछ।
सरिश्मासँग गीत मात्र होइन फिल्मै आउला जस्तो लाग्यो यसो हेर्दाखेरि होइन, ऊ फिल्मै खेल्न पर्ने मान्छे हो होइन त, सबले हो भनिरहेको छ। पछाडि को को हुनुहुन्छ अहिले म देखाउँछु। सरिश्मा साँच्चै नै ऊ यत्तिकै राम्रो छ होइन, झन् अहिले जिम सिम पनि गइरहेको छ भने होइन, अहिले जिम सिम गएर झन् एकदम ए फिगर खतरा, के भन्छ त्यसलाई, सेउसी फिगर बनाइरहेछ
अहिलेको फेमस फेमस मान्छेहरू।
फिगर कोका कोला
है। 36 24 36। मेरो फिल्ममा सरिश्मा खेल्दा के होला कमेन्ट गर्नु होला है। तपाईँले कमेन्ट गरेर खेलाउनु भने नि म अब आउने फिल्ममा उसैलाई खेलाउँछु, कमेन्ट गर्नु होला। फिल्म नभए पनि कुनै एउटा गीतमा भयो भने हामी चाँडै नै आउँदैछौँ।
न्यू प्रोजेक्ट
तपाईँहरूको घन्टी बजाउनलाई हामी आउँदैछौँ, प्रतीक्षा गर्नु होला। एउटा बवाल गीत पनि आउँदैछ र चाँडै नै एउटा नयाँ मुभी कुन आउँदैछ तपाईँहरूको माझमा हामी जानकारी गराउनेछौँ। अब म कफी खान थालेँ। मैले अघि यहाँ अगाडि को को छ भने हाम्रो सूर्य विनायक, हाम्रो यो गोङ्गबु एरियाको डनै भन्दा नि हुन्छ।
नमस्ते।
यतापट्टि हाम्रो म्युजिक एरेन्जर तथा प्रोग्रामिङ पनि हो, मास्टरिङ पनि।
अहिलेको एकदमै फेमस
प्रोग्राम पनि हो।
हाम्रो दुर्गेश थापाको अधिकांश गीत उहाँले नै प्रोग्रामिङ एरेन्जिङ सबै उहाँले गर्नुहुन्छ।
उहाँले नै हो त।
र हाम्रो सरिश्माले खेलेको कलौटे गीतको पनि उहाँले गर्नुभएको रहेछ। यतापट्टि हाम्रो केशर बहादुर कोइराला, हाम्रो गिर्जा प्रसाद कोइरालाको भतिज होइन, नाति चाहिँ हो, नाति चाहिँ ऊ चाहिँ फ्रम इलाम। हाम्रो यो बर्गर हाउसको अनर सुजन घले। के
भनिदिनुहोस् के के हाम्रोमा अभाइलेबल।
हाम्रोमा अब एभाइलेबल अहिले रिसेन्टली हाम्रो थकाली खाना एड गरेका छौँ हामीले। राम्रै छ, आउनु होला, हाम्रो भिजिट गर्नु होला।
यहाँको स्पेसल बर्गर हाउसको स्पेसल चाहिँ के बर्गरै होला त्यो त,
यो बर्गरै हो।
बर्गर पनि हो, सबै थोक छ हामीसँग, सबै पाइन्छ।
सबै थोक छ। त्यसो भए मलाई घन्टाघर 2 प्लेट धराएर 1 प्लेट ल्याउनुहोस्। मेरै फिल्मको डाइलग, हिरो नम्बर 1।
यो थाहा छ,
ल सबैजना आउनु होला। यहाँ थकाली खाना एकदम दामी दामी छ अरे भन्ने सुनेको छु, म नि एक दिन खाना आउँदैछु। हाम्रो घलेजीको बर्गर हाउस यो ठ्याक्कै यो सामासी चोक भन्छ के भन्छ, गङ्गोबु चोक,
यो गङ्गोपुर चोक र सामाखुसीको बिचमा
चोकको बिचमा छ। यता बालाजुबाट आउँदा देब्रे, यता महाराजगञ्जबाट आउँदाखेरि दाहिने, मेन बाटोमै छ।
दाहिने।
पार्किङको एकदम इनफ ठाउँ रहेछ, त्यही भएर आउनु होला। हाम्रो यति राम्री चिरिच्याट्ट परेको मोडल हाम्रो सरिश्मा मगरलाई पनि यहीँ भेट्न पाइन्छ। उहाँ पनि यसमा हुनुहुन्छ the burger हाउसमा। म पनि यहाँ आउनुको मुख्य कारण सरिश्मै हो। ए सूर्य, म यहाँ किन आएको ननाटी भन्थ्यौ त्यहाँ, सरिश्मा साइडमै छ।
तपाईँ चाहिँ आज नयाँ हिरोइनीको खोजीमा आउनुभएको हो। उहाँको बारेमा धेरै सुनिएको पनि थियो र फेरि अहिले पछिल्लो समयमा कलौटो गीतमा चाहिँ अत्याधिक चर्चाको शिखरमा पनि हुनुहुन्छ। अनि त्यही सफलताको शिखर सँगसँगै हामी फलो गर्दै आएको, ठ्याक्क भेटियो पनि। जयदा एकदम एक्साइटेड हुनुहुन्छ तपाईँलाई चाहिँ फिल्ममा खेलाउनको लागि। अनि त्यो गीतको फेरि म्युजिक,
मैले भन्ने भन्दा पनि बढी भन्थेँ।
त्यो गीतको फेरि कलौटो गीतको म्युजिक एरेन्जर प्लस त्यसको प्रोग्रामिङ मास्टरिङ मिक्सिङ गर्ने हाम्रो चाहिँ चर्चित अहिले पछिल्लो समयको चर्चित एरेन्जर अनि प्लस चाहिँ हाम्रो मिक्सिङ गर्ने हाम्रो प्यारो विमलजी हुनुहुन्छ हाम्रो साथमा।
हो हो हो, हामीले धेरैचोटि भेट भइसक्यो। हो हो, मान्छे पनि हेर्छौँ, मान्छे पनि हेर्छौँ।
हाम्रो सबै टिम मिलेको छ। अब फेरि कलौटै गीतले अर्को गीत जन्माउँदैछ, त्यो गीत जन्म हामी सबैले जन्म दिएर त्यसको चाहिँ संरक्षण चाहिँ हाम्रो जयकिशन बस्नेत दाइ र हाम्रो चाहिँ सरिश्मा दिदीले गर्दै हुनुहुन्छ। अहिले हामी जस्ट
मैले एउटा कुरा भन्न बिर्सेछु। म यहाँ आज यो गोङ्गोबु चोकतिर आउनुको मुख्य कारण चाहिँ होइन, अहिले हाम्रो सूर्यले भने जस्तै हामीले एउटा स्टुडियो, गीत रेकर्डिङ स्टुडियो खोल्दैछौँ। खोल्दैछौँ भन्दा पनि खोलिसकेको स्टुडियो हामीले किन्दैछौँ होइन, किनभने खोल्दाखेरि अलिक टाइम लाग्छ होइन। हामीले लिएको भोलिपल्टदेखि नै गीत रेकर्डिङ सुरु गरिहाल्यौँ भनेर मेरो धुम 5 पनि बन्दैछ। अब धुम 5को रेकर्डिङ पनि हामी त्यही गर्दैछौँ र त्यसमा चाहिँ होइन जयकिशन बस्नेत, सूर्य विनायक, हाम्रो विमल होइन, हामी सबै मिलेर हामीले एउटा स्टुडियो चलाउँदैछौँ।
विनायक
अब जति पनि मेरा साथीभाइहरू हुनुहुन्छ गीत सङ्गीतमा लागेका, अन्त जाने होइन, फेरि म घरमा लिन आउनु नपरोस्, उठाउन नआउनु होइन, लिन आउनु नपरोस्, सबैजना आउनु होला। हाम्रो चाहिँ ठ्याक्कै रेडन कलेजकै सँगै हामीले खोल्दैछौँ। रेडन कलेजै भन्छ नि त्यसलाई। रेडन कलेजको जुन यो हाम्रो गङ्गोबु चोक र ठमेलको बिचमा एउटा रेडन कलेज छ, रेडन कलेजको एउटा पुल छ, ठ्याक्कै पुलको अगाडि हामीले खोल्दैछौँ स्टुडियो। अबको केही दिनमै त्यो चालु हुन्छ, त्यसको पनि भिडियो आइ नै हाल्छ।
र त्यो स्टुडियोमा चाहिँ अहिले मैले भनेको थिएँ सरिश्मा र हाम्रो गीत आउँदैछ भनेर होइन, त्यो नि अहिले भर्खरै प्लानिङ भयो हो। हाम्रै स्टुडियोमा गीत रेकर्डिङ गरेर यहाँ सूर्य छँदैछ, विमल छँदैछ, चाँडै नै हामी त्यो गीत रेकर्डिङ गरेर जयकिशन बस्नेत र हाम्रो सरिश्मा मगर हामी त्यो गीतमा चाँडै आउन सक्छौँ। सरिश्माले अहिले हामीले के अरे धुमटुको गीत हेरिरहेको थियौँ, जोमसोम जोमसोमै जाने भन्ने नि कुरा भइरहेछ।
हजुर हजुर,
हाम्रो सरिश्मा घर नि उतै रहेछ फेरि, के अरे बेनी
जोमसोम मात्र होइन, कथालाई माग्यो भने हामी सिङ्गापुर पनि जान सकिन्छ,
सिङ्गापुर थाइल्यान्ड जाउँ न,
थाइल्यान्ड जान सकिन्छ।
थाइल्यान्डमा मसाज गर्न जाउने। अघि हामी निस्किया the burger house त्यही हो। अनि काठमाडौँको पारा पनि यो धुलो धुवा धुलो यस्तै हो। काठमाडौँमा जाम होइन, अनि पार्किङको समस्या। हेर्नुहोस् ल हेर्नुहोस् यहाँ काठमाडौँमा धुलो यस्तो छ काठमाडौँको ताल। राजधानी रे राजधानी, राजधानी होइन। अस्ति भिडियोमा मैले के भनेको थिएँ अरे, ल लाजधानी, लाजधानी, राजधानी होइन यो लाजधानी हो के। अति धुलो उड्ने बाटो त्यस्तै है, सब नेताहरू खाना मात्रै आउँछन्, विकास केही पनि हुँदैन, करमाथि कर लागु छ। यो जाम र पार्किङको समस्याले गर्दाखेरि बाइकमा हिँड्न मन लाग्छ, बाइकमा हिँड्यो भने यस्तै धुवा धुलो, अब गाडी लिएर हिँड्नु जाम त्यस्तै, पार्किङको समस्या एकदमै राख्ने ठाउँ छैन होइन, यस्तै हो। अब मैले चाहिँ हाम्रो के अरे हाम्रो सरिश्मा मगरको रेस्टुरेन्टमा धेरै थोक खाएँ, चिया खाएँ, लस्सी खाएँ, म्याङ्गो लस्सी, फेरि चिया खाएँ, फेरि कफी खाएँ, त्यसपछि खाजा पनि खाएँ, खाना पनि खाएँ, टन्न खाएर झिङरिङ्ग मोटाएँ। अब हिँड्दैछु।